11 शान्ति चोक निवासी, हाल इजरायलमा हुनुहुन्छ। उहाँ ठुली चन्द्रकला कोही राई भनेर सबैले चिन्नुहुन्छ, राम्रो समाजसेवी हुनुहुन्छ उहाँ।
दाजुलाई भिआइपी टिकट लु।
ल धन्यवाद उहाँलाई। अब उहाँ कसले दिनुभएको
साम्दुहाङ राई।
यो सम्झ राईलाई मेरो उत्तरको आशीर्वाद।
दिनमा एउटा बेचे,
अनि एक दिनमा एक बुक
नबसी घर दैलो गरेको एक सेकेन्ड नबसी यहाँ बेचिसकेर गएर फेरि ल्याउनु आएको।
घर दैलो अनि अनि
भावक स्वरूप अगाडि आएर मजाले उपर खुट्टी लाएर चाहिँ यो टिकटमा बसेर साम्दुङहाङलाई सम्झिँदै हेर्नुपर्छ ल।
हुन्छ, धन्यवाद।
बडीको छोरी है
गङ्गा दिदीको बडीको छोरी तपाईँ।
ल, उहाँहरूले खाना लिएर आउनुभएको छ आज यहाँ घन्टाघरको टिकट काउन्टरको लागि।
छैन, पैसा पनि ल्याएको छु म त, टिकटको पैसा पनि ल्याएको छु।
टिकटको पैसा पनि लिएर आउनुभएको रहेछ।
टिकटको पैसा पनि आएको छ है, मैले जिम्मा लाउनु पर्छ
होइन?
टिकट बिक्री गर्नुभएको कि किन्न आउनुभएको?
टिकट चाहिँ मैले बेचेको, तिनवटा बुङ बेचेँ।
हजुर। ओहो,
सबै गाउँ सबैको घर डुले।
साह्रै
मैले चिनेको जानेको चाहिँ सबै घर दैलो गरेँ।
हजुर,
सबैलाई सुनिदियो, धन्यवाद होइन। मेरो घर अगाडिकोहरूले पनि निकै धेरै किनिदियो। लिङबहादुर भदैनीहरूले 5000 किनिदियो। लौती हाम्रो भाइले 5000 किनिदिनु भयो, अरूले पाँचवटा छवटा दुईवटा तिनवटा सबै मेरो छिमेकीहरूले किनिदियो होइन।
हजुर,
उहाँहरूलाई मुरी मुरी आशीर्वाद धन्यवाद। मेरो दिदीको छिमेकीहरूले पनि सबैले किनिदियो। झापालीको बुहारी कान्छीले पनि किनिदियो होइन, धन्यवाद उनीहरू होइन। नेपाली काङ्ग्रेसको भाइ पनि किनिदियो, सबैले धन्यवाद हो। झापालीको कान्छी बुहारी भाइ बुहारीले पनि किनिदिएको भन्नु पर्यो नि त नि। उहाँले मेरो दिदीको टोलकोले पनि सबैले किनिदियो होइन। एकजना आन्टीले मात्रै किनिदिएन, उसले मात्रै किनिदिएन। म हेर्नु जानु भ्याउँदिनँ, म किन्दिनँ भन्यो। अनि 100 कि 200 दिन्छु भने म चन्दा माग्नु आएको होइन भने, म टिकट इच्छा उनीहरूले लिने इच्छा नलिने हो, अर्को बात छैन यो भने होइन। अनि मैले उहाँलाई बेचिनँ। अनि त्यहाँ अगाडिको दोकाने त्यो मधेसे भाइहरू सबैले किनिदियो है, सबैले किनिदियो। दोकाने भाइहरूलाई के सब्जी दोकाने भाइले पनि किनिदिएको छ अनि भरे मलाई भनेर भन्छ होइन, सबैले किनिदिएको।
बुझाइदिइहाल्नु यहीँ ल, यहीँ सबै।
ल, हाम्रो गङ्गा माइजूले यहाँ के भन्छ टिकट किनेर ल्याउनु भएको रहेछ बेचेर।
दिदीको होला।
यता खानाको तयारी हुँदैछ।
लग्यो बेलुका त अनि एक दिनमा एक बुक
दिनमा एउटा बेचे, नबसी घर दैलो गरेको एक सेकेन्ड नबसी यहाँ बेचिसकेर गएर फेरि ल्याउनु आएको।
घर दैलो अनि अनि
तिनपल्ट लिन आउनु भएको थियो अस्ति।
तिन दिनमा म घर 3 दिनमा
यसपालिको हाइएस्ट गङ्गा दिदी हुनुहुन्छ नि त।
अब गर्नु
टिकट बेच्नेमा चाहिँ, टिकट बेच्ने मेम्बर बनाउनेमा चाहिँ
एक बुङको होइन गर्नु पुगेन त 12,500 होइन, 25वटा। यो अर्को बुङको अस्तिको बुझाएँ। ल, मेरो तर्फबाट यति नै यसपालि गङ्गा दिदी, गङ्गा लिम्बू सिरेङको होइन।
आभार व्यक्त गर्दछौँ हामी होइन।
अब फेरि नलाने माइजू?
हजुर, ए अब मैले मनले जितेको मानेको जति दियो होइन।
अब फेरि नलानु हुने?
अब
कसैले भन्यो भने
अब माग्यो भने अब अहिले दुई तिनवटा लान्छौँ हामी। गीताले एउटा लान्छ, उसले एउटा लान्छ, म लान्छु दुईवटा होइन। यसो हामी पनि छिर्नु पर्यो नि टिकट बोकेर, फ्रीमा छिर्नु हुँदैन नि।
खानातिर चाहिँ घुमाइदिनु न, खानातिर।
र आजको खाना पनि उहाँले नै
फ्रीमा
उता होइन, यता फर्किनु
अघि यहाँ गङ्गा पङ्दा शिवजी भन है तिम्रो नाम।
सेवा
हजुर, म गङ्गा पङ्दाको शिवजी चोक, मेरो 11 नम्बर।
11 नम्बर।
ए, आजको खाना तपाईँले ल्याउनु भयो?
आजको खाना मैले ल्याएको छु। भाइ कस्तो हुन्छ, नमिठो भए पनि मिठो मानेर हजुरहरूले खानुहोस्। ल, त्यही हो कुरो। ल, धन्यवाद भाइहरूलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, खाना अब यहाँ जो जो खट्नुहुन्छ उहाँहरू खाना लिँदै हुनुहुन्छ। ल हेर्नु।
हस्, को खाने?
हुन्छ।
प्रभात सिंह खै बुहारी
ल हेर्नु दाइ, के के रहेछ हौ यहाँ?
याङमेन।
याङमेन, ओहो है,
सुँगुर मासु, यो दाल पनि सिङ्गापुरबाट आएको है।
अरे बाफरे, सिङ्गापुरे दाल
अलिक यहाँकै उस्तै नै हो दाल त, तर अलिक यहाँको टेस्ट भन्नाले नि अलिक सफा क्लिन हुँदो रहेछ क्या यो ग्रेडिङ गरेको होला।
केही टेस्ट फरक? हजुर। ओहो ल।
अलिक कलर अझै अर्कै, कलर अलिक फरक छ नि होइन।
हजुर। ए हजुर हजुर। अँ ए ल हुन्छ दाइ।
यो मेरो छोरीले ल्याएको कि
दिदी जस्तो खाना याङमेन बनाउनु भएको रहेछ होइन, खानामा दाल,
याङबेन दाल, किम्चीको अचार,
ओहो किम्चीको अचार।
अचार भाइ, आलुदम, त्यही हो, दाल।
आहा ल गजब। यो दाल चाहिँ कहाँको, बाहिरबाट आएको दाल हो?
बाहिरबाट छोरीले ल्याएको कि अनि पकाइदिएको, कस्तो सिङ्गापुरको हो।
बाहिर भन्नाले कहाँबाट? सिङ्गापुरबाट। ओहो सिङ्गापुरको दाल। ल हेर्नुहोस् यहाँ खाना, आलुदम हो यो, आलुदम दाल, यता यो त बवाल भइगयो नि फेरि।
अनि किम्ची
किम्ची पनि छ। ल ओके ल।
नमिठो भए पनि भाइ पत्रकारहरूले मिठो बनाएर खानुहोस् होइन।
आहा हो
अब हो, मेरो भाइहरूले मिठो बनाइदिए भनेकोमै धन्यवाद है हजुरहरूलाई।
सब। हजुर।
यस्तो मिठो त हामीले 5 स्टारमा पनि पाउँदैन है। अब खाएँ है, मैले खाएँ ल।
नखाने
कस्तो मिठो अचार कोरियन हो यो।
यो दालहरू यहाँ थप्न आउनु फुलकोपी जस्तो डल्लो खालको लामो हुन्छ। हाम्रो यो धरानमा चाहिँ पाउँदैन, काठमाडौँमा मात्रै पाउँदो रहेछ।
यो आलुमा त यो के भन्छ माछाको बच्चा,
माछा त्यो पनि छोरीले ल्याएको।
सिङ्गापुरे माछा।
सिङ्गापुरे माछा।
अलिकति तरकारी चाहिँ खानु नि त भाइ।
एकदम यो महान अभियानमा छौँ, मेयर हर्क साम्पाङको अभियान हाम्रो पनि हो होइन। अनि यहाँ बस्नेले चाहिँ काम गर्ने सहयोगीहरूले चाहिँ अब जस्तै भाइहरूले त जिङ्गलहरू बजाउन हिँडिराख्नु भएको छ, कसैले अब रिपोर्टिङको कुरा होइन, हामी टिकेटिङको कुराहरू छ। अनि काम गर्न भ्याउँदा काम गर्नेले चाहिँ खाना बनाएर खाना भ्याउँदैन भन्ने भएर चाहिँ यहीँ ल्याइदिनुहुन्छ। आज चाहिँ गङ्गा पङ्दाक ज्यू दिदीज्यूले यो ल्याउनु भएको रहेछ, यस्तो मिठो। उहाँलाई चाहिँ हामी एकदम मनैदेखि आभार व्यक्त गर्दछौँ होइन। एकदम मिठो छ, भाइहरू बहिनीहरूले पनि बुहारीहरूले पनि खानु, यसरी खानुपर्छ। यो खानु न भाइ। सेवारो नमस्कार। हामी सबैजनालाई एकदम हतार छ, विशेष अझै जेम्सलाई हतार छ, अर्को के के विशेष क्लासहरू लिइराख्नु भएको रहेछ होइन। जेम्स कोही राई भन्ने बित्तिकै ठुली चन्द्रकला कोही राईको सुपुत्र नै भन्नु पर्ला, ह्यान्डसम है। हामी चाहिँ अहिले मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियानमा छौँ। कोका पहिलो सम्पन्न भइसकेको छ, दोस्रो आयोजनाहरू चलिरहेको छ, यो पनि लगभग लगभग सम्पन्न हुन लागिरहेको छ। यो कन्सर्ट पछाडि पक्कै पनि सफल हुन्छ भन्ने छ। अनि यो सहयोगार्थ कार्यक्रम चाहिँ आउँदो चैत्र 29 गते सम्पन्न हुँदैछ। कोका खानेपानी दोस्रो आयोजना। यताउति बोलिदिनु भयो भने चाहिँ मलाई फेरि अलिक डिस्टर्ब हुँदो रहेछ भन्ने पनि लाग्यो होइन। अनि एकैछिन चाहिँ धैर्य गरिदिनुहोस्, किनभने सहयोग लिएर आउनु भएको छ। कोका खानेपानी दोस्रो आयोजनाको लागि सहयोगार्थ कार्यक्रम चैत्र 29 गते अप्रिल 11 मा सम्पन्न हुँदैछ। यसमा चाहिँ धरानको खानेपानी समस्यालाई समाधान गर्नको लागि चाहिँ हाम्रा राष्ट्रिय कलाकारहरूले सघाउन आउँदै हुनुहुन्छ। धीरज राई आउँदै हुनुहुन्छ, प्रकाश सपुत, स्वस्तिमा खड्का, अनि प्रदेश लिम्बू, पदम राई, सुनिता थेगिम अनि अनु चौधरी हुनुहुन्छ होइन। यसै गरी युवाहरूको ढुकढुकी अहिलेको एकदमै गीतहरू चलिरहेको छ, एकदमै चाहिँ पपुलर गीतहरूका गायक युवा गायक केयर सिंह लिम्बू, उनको केयर एन्ड जोय पनि आउँदै हुनुहुन्छ। र यसै गरी हाम्रो धरानमा हुनुहुन्छ आउटसाइडर ब्यान्ड, उहाँहरू एकदमै धरानको लोकप्रिय ब्यान्ड हो, उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ यहाँ खानेपानीको लागि सघाउनको लागि भनेर। यसै गरी नेपालकै चर्चित कमेडियन हुनुहुन्छ उमेश राई, उहाँ कलाकारहरू सबैजनालाई चाहिँ 29 गतेका लागि हार्दिक स्वागत गर्दै आभार व्यक्त गर्दै हामीले अन्य पनि थुप्रै कार्यक्रम गर्नको लागि धेरै पाटोबाट सहयोगहरू चाहिन्छ हामीलाई, स्पोन्सर गर्नेहरूले गरिरहेको राख्नु भएको छ। त्यो चाहिँ डाइरेक्ट धरान ग्रिन टीमा चाहिँ त्यहाँ दिनेश बान्तावा दाईले चाहिँ गरिराख्नु भएको छ र टिकट र बाँकी कुराहरू चाहिँ यताबाट हामी आयोजक टिमबाट छौँ। सिल्भर इन्टरटेनमेन्टबाट सौरभ श्रेष्ठ हुनुहुन्छ, अनि यता सौगात रामप्रसाद राई हुनुहुन्छ र आज यहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ काजीबहादुर गुरुङ, उहाँ एकदमै चर्चित सबैले चिन्नुहुन्छ। र हाम्रो अर्को युवा दाता भनौँ न, सहयोगी दाता जेम्स कोही राई हुनुहुन्छ। उहाँ चाहिँ यहाँ किन उपस्थित हुनुभएको भन्दाखेरि हाम्रा कलाकारहरूलाई चाहिँ उहाँहरूले निःशुल्क रूपमा धरानलाई सघाउन आइराख्दाखेरि हाम्रो तर्फबाट पनि केही गरौँ भन्ने भएकोले गर्दाखेरि उहाँहरूले कलाकारहरूमध्ये छान्नुभयो। अब सबैलाई त सकिँदैन पनि होइन, एक एकजना एक एकजना दुई दुईजना गरेर गर्नुभएको छ। त्यसमध्ये चाहिँ धीरज राई र उहाँको ब्यान्ड छन्, 4जना मेम्बर्सहरूको लागि चाहिँ अप एन्ड डाउन टिकट काठमाडौँदेखि धरानसम्मको टिकटको स्पोन्सर गर्नुभएको छ। ठुली चन्द्रकला कोही राई उहाँ चाहिँ हुनुहुन्छ धरान 11 शान्तिचोक निवासी, हाल इजरायलमा हुनुहुन्छ। उहाँ ठुली चन्द्रकला कोही राई भन्ने सबैले चिन्नुहुन्छ, राम्रो समाजसेवी हुनुहुन्छ उहाँ। उहाँकै छोराले चाहिँ यहाँ पछाडि सहयोग लुकाएर जेम्सले चाहिँ यो सहयोग ल्याउनु भएको छ धीरज राई एन्ड ब्यान्डको लागि। कतिवटा कति भन्नु त 50 फोटो।
हजुर, 45।
ल यो सहयोग चाहिँ यता हाम्रो म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ मामालाई
आन्टी यहाँ 5000 चाहिँ यहाँ सिजना नानालाई दिनु
ल ल यो ल यो चाहिँ ल कति छ अरे बाबा?
3000 छ त्यहाँ, 5000 चाहिँ तपाईँ आन्टीलाई त्यो
ए ल यहाँ चाहिँ यस्तो रहेछ, यहाँनिर जुन त्यो टिकटको देखि बाहेक चाहिँ 5000 चाहिँ एकजना बिरामीको लागि पनि रहेछ, त्यो पनि हामी हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ 50,000 रहेछ, गर्दाखेरि यता कार्यक्रमलाई चाहिँ 45,000 भयो र उता 5,000 होइन। अनि अब जेम्सले केही भन्नुहुन्छ?
के भन्नु
आमाले सबै भनिहाल्नुहुन्छ मिडियामा होइन, छोराकै सट्टा। अब त्यसो भएकोले गर्दाखेरि सौरभले चाहिँ खदा लगाएर हाम्रो दातालाई यो हाम्रो अभियानमा सघाउनु हुने महान दाता ठुली चन्द्रकला कोही राईको प्रतिनिधित्व गर्दै जेम्स कोही राई उहाँको छोरालाई चाहिँ ल सम्मान गरिदिनु। अब जेम्सको कति हतार हो?
मेरो आन्टी अब क्लास भइहाल्छ।
यसो गरिसकेपछि अब भरे कुराकानी गरौँ ल, टिकटहरू हामी उ गर्छौँ है त्यतै।
ए हुन्छ आन्टी, ए हस् हुन्छ, ए हस् हुन्छ, ए लाग्छ आन्टी।
ल ल ल अब जेम्स चाहिँ त्यहाँनिर जब पनि गर्दै हुनुहुन्छ, केही ट्रेनिङहरू पनि लिइराख्नु भएको रहेछ। अन्त क्लास छोड्छ भनेर जानुभयो, ठिकै छ। अब हामी दिनभरि रहने मान्छेले जानेहरूलाई बिदा पनि गर्दै जानुपर्छ। र अब बाँकी चाहिँ यहाँ हाम्रो के अरे दाई हुनुहुन्छ र उहाँको बारेमा चाहिँ रामप्रसाद राईले केही भन्नुहुन्छ।
ल, सम्पूर्णमा नमस्कार छ। अहिले हामी धरानको खानेपानी अभियानको लागि कोका श्रम योजना 2 को मेरो हर्क साम्पाङको एउटा अभियानलाई सफल पार्नको लागि संसारभरि हामी जुटिरहेका छौँ र विभिन्न माध्यमबाट सहयोग गर्न सकिन्छ भनेर हामीले चाहिँ सङ्गीतको मार्फत होइन पनि सहयोग गर्न सकिन्छ भनेर राष्ट्रिय कलाकारहरूलाई ल्याएर उहाँहरूको पनि एक किसिमको श्रमदान भोलिन्टियरले उहाँले गरिराख्नु भएको छ। त्यो कार्यक्रममा उठेको सहयोग आर्थिक रकम चाहिँ त्यो आयोजनामा अथवा त्यो अभियानमा लगाउने हाम्रो उद्देश्य अनुरूप चैत्र 29 गते हुन गइरहेको बृहत साङ्गीतिक साँझमा सहभागी भइदिनको लागि सम्पूर्णमा हामी आह्वान गर्दछौँ। विशेष गरी धरान वासी धरानेहरूमा अहिले धरानभन्दा बाहिरबाट नि थुप्रै सहयोग आइरहेको छ। भर्खर मात्रै नि ठुली चन्द्र कोही ज्यूबाट चाहिँ आर्थिक सहयोग उहाँहरूले हरेक अभियानमा गरिराख्नु भएको छ। यसरी थुप्रै गरिराख्नु भएको छ र अलि नगर्नेहरू पनि हुनुहुन्छ र अरू नगरी यो पानीमा चाहिँ आर्थिक सहयोग गरिदिनु भने जे जति भए पनि सहयोगको हामी अपेक्षा राख्दछौँ। र यसरी यो अभियानलाई सफल पार्नको लागि देश विदेशमा थुप्रै हाम्रा शुभचिन्तकहरू लागिराख्नु भएको छ। त्यस्तै लाग्ने क्रममा हाम्रो सामदाङ दाई सन्तोष उहाँबाट चाहिँ हिजो माछा दान उहाँको जन्मोत्सवमा माछा पनि दान गरिसक्नु भएको छ र त्यही कार्यक्रममा दाईलाई पनि एउटा भिआइपी टिकट है भन्नुभएको थियो, तर उहाँको हिजो फेरि आफ्नै कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँ छुट्नु भएको थियो। त्यो भएर उहाँलाई चाहिँ आज हामीले हाम्रो काजी दाई एकदम यङ्गेस्ट भोलिन्टियर श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ होइन युवा,
सबभन्दा युवा 88 वर्ष।
त्यो भएर उहाँलाई चाहिँ एउटा भिआइपी टिकट भनेर भन्नुभएको थियो। म दाइलाई यो
हजुर, भिआइपी टिकट चाहिँ कति रुपियाँको हो?
3000
3000को। वा,
उहाँको जन्मोत्सवमा
जन्मसम्म चाहिँ दाजुलाई भिआइपी टिकट लु।
ल धन्यवाद उहाँलाई। अब उहाँ कसले दिनुभएको?
साम्दुहाङ राई
यो सम्झ राईलाई मेरो उत्तरको आशीर्वाद प्रगति होस्। म अब 88 वर्षको बुढो मान्छेलाई पठाउनु भएछ। म श्रमदाता हुँ, सबैले देख्नु भएको छ। म हर शनिबार चाहिँ जान्छु। मलाई यङ बनाएको चाहिँ यो उसले दक्षिण कोरियाले हिजो सेरादिनले हिजो म दिनभरि नै हाम्रो 81 सेन्टर 41 सेन्टरलाई हेर्ने सिओ आउनु भएको थियो दक्षिण कोरियाको हो सिंह सर, काठमाडौँ हेडक्वार्टरमा बस्छ, आएर यहाँ सबै हेरिवरि जानुभयो।
सेराजी,
र मलाई धेरै म यस्तो मान्छेलाई सबैले सम्मान गर्नुभन्दा म नि एक किसिमको भाग्यमानी जस्तो लागेको छु। के गर्ने, 88 वर्षमा टेक्दैछु। अस्ति माघ 15देखि 1994 सालको माघ 15को हो। अनि अहिले मलाई सबैले मान्नु भएको छ, पठाइदिनु भएछ। उहाँलाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिन चाहन्छु। र हाम्रो मेयर साहबले जो चिताउनु भएको कुरा हाम्रो अब सम्पन्न हुनै आँटेको छ। हामीले आशा गर्दै सुरुदेखि यो अभियानमा म लागेको छु। काम नगऱ्यो भने जान्छु, बसेर बुढो मान्छे भन्नुहुन्छ, बस्ने त घरै बस्दैन भन्छु। त्यही छ। के गर्ने, देश विदेश देखाउनु भयो। यो सर्दो खोला कुनाबाट कहाँ कहाँ उही पुगोस्, मुखमा सरस्वतीले बास दियोस्, हातमा लक्ष्मीले बास दियोस् र जो चिताए उही पुगोस्। जो मलाई चिताएर दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद, धन्यवाद।
धन्यवाद। ल, हाम्रो काजीबा दा चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ। उहाँ गएर फिजिकल्ली पनि काम चाहिँ गरिराख्नु भएको छ होइन।
अब यो चाहिँ हामी आयोजक टिम सिल्भर इन्टरटेनमेन्ट अनि म्यानेजर सौरभ श्रेष्ठ, म संयोजक मिना सिंह र इन्टायर चाहिँ हाम्रो आयोजक टिमको तर्फबाट उहाँलाई स्वागत पनि गर्दै 29 गते चाहिँ अभिभावक स्वरूप अगाडि आएर मजाले उपरखुट्टी लाएर चाहिँ यो टिकटमा बसेर सामदुङहाङलाई सम्झिँदै हेर्नुपर्छ ल।
हुन्छ, धन्यवाद।
साँच्चै नै उहाँ यति ऊर्जावान हुनुहुन्छ है। यो उमेर 87 वर्षको उमेरमा यतिको ऊर्जा हुनु भनेको चाहिँ यो वास्तवमा होइन, यो अहिले त हामीले त्यो सोच्न सकिँदैन।
धन्यवाद।
हामी सायद शताब्दी वर्षमा यतिको हिँड्न पनि सकिँदैन होला। उहाँ त पाइप बोकिराख्नु भएको छ अझै होइन। भनेपछि उहाँ एउटा प्रेरणाको स्रोत हो। सबैले आएर उहाँ जस्तै गर्नुपर्छ भन्ने छैन, तर उहाँबाट चाहिँ सिक्नुपर्ने चाहिँ एउटा के भने यो उमेरमा नि अब हाम्रो त 50 लागेपछि बुढो भइयो भन्ने छ नि त। त्यो चाहिँ मेन्टल्ली हामी चाहिँ बुढो भयो भनेर सोचेपछि चाहिँ अनि फिजिकल्ली बुढो हुने हो, तर उहाँ चाहिँ अझै युवा हुनुहुन्छ होइन।
भर्खर दाँत पलाउँदैछ।
ल, भर्खर दाँत पलाउँछ दाजुको। र यसरी उहाँलाई एउटा प्रेरणाको स्रोत दिनुपर्छ भन्ने हो। र अर्को चाहिँ यो चाहिँ हाम्रो कोशी आवाजलाई नै हाम्रो साम्दुहाङ राई सन्तोष काकाबाट चाहिँ हिजो केही मिडियाकर्मीहरूलाई पनि एउटा सानो एउटा सहयोग भन्नाले नै अब सम्मान जस्तो पनि गर्नुभएको थियो। अनि त्यसमा चाहिँ कोशी आवाजलाई पनि थियो, तर कोशी आवाजले चाहिँ फेरि के भनौँ भने यो चाहिँ यो खानेपानी अभियानमै लगाइदिनुहोस् भनेर मौखिक जानकारी भइसके पछाडि चाहिँ यो कोका समायोजन 2कै अभियानलाई अथवा यो त्यसकै लागि भनेर चैत्र 29 गते हुने कार्यक्रमको लागि यो 6वटा टिकट चाहिँ 500को पनि छ। उहाँले चाहिँ अब यो कोही नियमित श्रमदाताहरू होइन, म अलिकति अब किन्न नसक्ने अलिकति आर्थिक भरपूर हुन्छ, उहाँलाई बाँडिदिनुहोस् भन्नुभएको छ। हामी हेरेर यो चाहिँ 6वटा टिकट चाहिँ हामी बाँड्नेछौँ। र साम्दुहाङ राईलाई पनि धन्यवाद दिनुपर्छ र विशेष गरी जसलाई उहाँले भन्नुभएको थियो हाम्रो कोशी आवाज शेखर योगी भाइलाई पनि धेरै धेरै धन्यवाद। यो उहाँको यो महान यो सोच हो नि त होइन, सोचले नै काम गर्दै र यी 6वटा लिइसकेको छु भन्दै अब
हाम्रो चाहिँ अब साउन्डमा सुन्दर साउन्ड सर्भिसेस प्राइभेट लिमिटेडहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। हामी उहाँहरूको नामहरू पनि अर्कोपल्ट फेरि अपडेट गर्दै जानेछौँ। धेरैभन्दा धेरैले सहयोग गर्नुपर्ने पनि हुन्छ।
अब हाम्रो कार्यक्रम आज 20 गते भइसकेपछि मात्र 9 दिन बाँकी होइन, 9 दिन, अब 8 दिन चोखो छ, एक हप्ता चोखो छ। यो समयमा चाहिँ सबैजना आएर टिकट काटेर होइन, कार्यक्रमलाई स्पोन्सर गरेर कलाकारहरू बाँकी रहेकाहरूलाई चाहिँ प्लेट टिकट लजिङ फुडिङहरू गरिदिएर चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै त्यो दिन चाहिँ हामीले आयोजकको तर्फबाट चाहिँ कार्यक्रमलाई एकदमै भव्य र सभ्य बनाउने चाहिँ योजना छ।
के भयो हेर, मुख बिगारेको औरालाई देखेर खुसी भयो। ए ओके फाइन। के छ हौ आज त
हाम्रो तर्फबाट कुनै कमी हुने छैन। मान्छेले अनेक अनेक कुराहरू गरिरहेछ बाहिर, यसो गर्छु उसो गर्छु भनेर चाहिँ कलाकारको नामहरू लिएर चाहिँ यसो उसो भनिराख्नु भएको छ। धरानको खानेपानी अभियान यस्तो महान अभियानमा सघाउन आउनुहुने हाम्रा राष्ट्रिय कलाकारहरूलाई चाहिँ कसैले पनि नराम्रो नभनिदिनु होला र नराम्रो सोच पनि नराख्नु होला। त्यो कार्यक्रम भनेको सामान्य रूपले गरिने होइन। तपाईँहरूले यताउता भन्दा कलाकारमाथि त्यो इङ्गित गर्दा यसो गर्छु उसो गर्छु भनेर चाहिँ नभनिदिनु होला। त्यो चाहिँ अहिले नै मैले संयोजकको हिसाबले अनुरोध पनि गरेँ र अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। फेरि हाम्रो अर्को अपडेटहरू अर्को पछि आउनेछ। धन्यवाद। सेवा।